नेपाल प्रहरीको टाेखा अपरेसन, मान्छेलाई ताकेर गोली हान्दा दुई जना ढले। विशेष सूचनाका आधारमा मंगलबार 3 बजेतिर टोखा नगरपालिका वडा नम्बर 3 मा लागु औषध कारोबार भइरहेको सूचनाका आधारमा प्रहरीको टोली त्यहाँ पुग्छ। त्यहाँ भेटिएका दुईजनालाई नियन्त्रणमा लिने प्रयास गर्दा उनीहरूले फलाम रडले प्रहरीमाथि आक्रमण गर्छन्। उनीहरूको आक्रमणबाट प्रहरी वरिष्ठ हवलदार नवराज घिसिङ र प्रहरी सहायक हवलदार रविन्द्र केसी घाइते हुन्छन्। त्यसपछि उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले सुरुमा 4 राउन्ड हवाई फायर खोल्छ। अपरेसनमा संलग्न एक प्रहरीका अनुसार बन्दुक पड्किएको आवाजले अपराधीलाई हतोत्साहित पार्ने मनोवैज्ञानिक विधि अनुसार 4 राउन्ड हवाई फायर खोलियो, तर उनीहरू नियन्त्रणमा आएनन्, हतोत्साहित नभई भागिरहे। त्यसपछि मान्छेलाई ताकेर 3 राउन्ड गोली हानियो। पहिलो एक राउन्डको निशाना लागेन, तर त्यसपछिको फायरले लगालग दुईजना ढाल्यो। पक्राउ परेका लागु औषध कारोबारीको घुँडाभन्दा मुनि गोली लागेको एसपी जनक बहादुर शाहीले जानकारी दिए। घाइतेहरू सबैको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। भारतको पश्चिम बङ्गाल राज्यस्थित इस्लामपुर घर भएका 40 वर्षीय शशिक आलम र 22 वर्षीय मोहम्मद मज्जरलाई प्रहरीले घाइते बनाएर नियन्त्रणमा लिएको हो। घुँडामुनि गोली लागेका कारण उनीहरू खतरामुक्त छन्। उनीहरूबाट 200 ग्राम भन्दा बढी खैरो हेरोइन बरामद गरिएको छ। उनीहरूले लाउड स्पिकरको भित्रपट्टि हेरोइन लुकाएर ल्याएका थिए। नेपाल प्रहरीको यो साहसिक कदमलाई सम्मान गर्नुपर्छ। नेपाल भारत खुला सिमाना भएका कारणले पछिल्लो समय नेपाल अपराधिक गतिविधिको हब बनिरहेको छ। नेपालमा हुने यस्ता अपराधिक गतिविधि रोक्न नेपाल प्रहरीले चालेको यस्ता कदमले अपराध कम हुने विश्वास गर्न सकिन्छ।